आदरणीय दर्शक नमस्कार। टिम टेलिभिजनको यो विशेष कार्यक्रम करियर टक सोमा यहाँलाई स्वागत छ। आज हामीसँग हाम्रो स्टुडियोमा कुराकानीका लागि हुनुहुन्छ हेटौडा उपमहानगरपालिकाका मेयर मीना कुमारी लामा र बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिव खुबीराम अधिकारी। यहाँहरू दुवैलाई करियर टक सोमा स्वागत छ।
हस्, नमस्कार।
हस्, नमस्कार।
मैले खुबीराम सरबाट जान्न चाहेँ, बागमती प्रदेश सरकारले यो वृत्ति मार्गनिर्देशन जुन कार्यक्रमको एउटा योजना बनायो, यो योजना बनाउनुको मुख्य उद्देश्य चाहिँ के थियो तपाईँहरूकोमा?
राम्रो जिज्ञासाको लागि धन्यवाद। खास गरेर यो अहिले जुन विद्यार्थीहरू एउटा अध्ययन गर्ने जानुहुन्छ, त्यसपछि उहाँहरू अध्ययन गरिसकेपछि एउटा शिक्षा, एउटा योग्यता हासिल हुन्छ, त्यसपछि त्यो बजारमा कसरी जाने त, उहाँहरूको जुन त्यो योग्यता र बजारको माग, बजारको जोड्ने काम कसले गर्ने त, त्यो चाहिँ ग्याप देखियो। खास गरेर विद्यार्थीले एउटा शिक्षा हासिल गरिसकेका हुन्छ, एउटा ज्ञान आर्जन गरिसकेका हुन्छ, योग्यता लिइसकेका हुन्छ, तर बजारसँग जोडिने माध्यम भएन। त्यही भएर बजारको मागलाई अथवा बजारमा कुन खोजिरहेको छ उसको योग्यता र बजारको मागलाई जोड्ने काम गरेर खास गरेर उनीहरूको लागि एउटा भविष्यमा को मार्गदर्शनका लागि, बच्चा विद्यार्थीहरूको युवाहरूको मार्गदर्शनका लागि सहजीकरण गर्ने उद्देश्यले यो कार्यक्रम चाहिँ खास गरेर सञ्चालन गरेको हो।
मेयर साहब, यो वृत्ति मार्गनिर्देशन कार्यक्रम जब प्रदेश सरकारले एउटा परिकल्पना ल्यायो, यसलाई स्थानीय सरकारले चाहिँ अपनत्व लिनुपर्छ भन्ने चाहिँ यहाँलाई कसरी लाग्यो?
हाम्रा बाबु नानीहरू जब 9-10 पास गर्छन्, त्यसपछि उच्च शिक्षा हासिल गर्नका लागि उहाँहरूले कसरी के पढ्ने, कतातिर चाहिँ हाम्रो जीवन अब सुरु गर्ने भन्ने विषयमा ठुलो चिन्ता हुन्छ। किनभने हामी पनि त्यो चाहिँ किशोर अवस्था पार गरेर आएको हो। त्यसपछि उहाँहरूलाई 9-10 कक्षामा नै अब चाहिँ बजार चाहिँ यस्तोहरू छ, बजारमा चाहिँ डिमान्डहरू यस्तो छ, अवसरहरू चाहिँ यो ठाउँमा अवसर छ, यो चाहिँ अति आवश्यक निरन्तर जीवन्तसम्म चलिरहने कामहरू हो भनेर जानकारी गराउनका लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसले गर्दा एकदमै यो महत्त्वपूर्ण कार्यक्रम हो, जसले गर्दा एउटा बालबालिकालाई कामको चाहिँ संसार चिनाउने चाहिँ यो वृत्त मार्गनिर्देशनले गर्छ। त्यो भएर यसलाई हामीले अपनत्व गरेर बालबालिकाको करियर डेभलपमेन्ट गर्नका लागि यो कार्यक्रम हामीले आयोजना गरेका छौँ, लागू गरिरहेछौँ।
प्रदेश सरकारसँग यो कार्यक्रम साझेदारी गरिरहँदा यहाँहरू बीच समन्वय चाहिँ कस्तो छ?
एकदम राम्रो छ, किनभने प्रदेश सरकारले ल्याएको कार्यक्रम पनि हाम्रो आम नागरिकलाई ल्याएको हो। त्यो भएको भएर हामीले प्रदेशको कार्यक्रम, यो नगरको कार्यक्रम हुँदै होइन कि सरकारले ल्याएको कार्यक्रम हामीले अपनत्व गरेर लैजाने हो। जो चाहिँ बालबालिकाको लागि, नागरिकको लागि हितमा छ, त्यो हामीले कार्यान्वयन गर्नुपर्छ। त्यही अनुसार हामीले काम गरिरहेछौँ।
विशेष गरेर प्रदेश र स्थानीय सरकारबीच धेरै खालका टकरावहरू पनि छन् भन्ने हामीले सुनिराखेका छौँ। तर यो कार्यक्रमलाई इम्प्लिमेन्टेसन गर्दा चाहिँ प्रदेश सरकारले स्थानीय सरकारसँगको साझेदारीमा यो कार्यक्रम गरिरहँदा यसको प्रभावकारिता चाहिँ कस्तो पाउनु भएको छ?
एकदमै राम्रो हो, त्यस्तो टकराव पनि छैन। खास गरेर हाम्रो कार्यक्षेत्र पनि क्लियर नै छ। प्रदेश सरकारले गर्नुपर्ने कामहरू शिक्षामा के गर्ने, स्थानीय तहले के गर्ने क्लियर छ। विशेष गरेर विद्यालय क्षेत्र सबै स्थानीय तहको कार्य जिम्मेवारी पर्छ। हामीले त्यसलाई स्थानीय तहलाई उहाँको आवश्यकता एउटा सहजीकरण गर्ने, क्षमता अभिवृद्धि गर्ने र सहकार्य साझेदारी गरेर हामी प्रदेश सरकार अगाडि जानेमा हाम्रा कार्यक्रम त्यो अनुसार गइरहेका छन्। र यो वृत्ति मार्गनिर्देशन अथवा यो क्यारियर गाइडेन्सको सन्दर्भमा पनि खास गरेर हामीले प्लानिङमा गरेका छौँ, समीक्षा प्लानिङ पनि सँगै गरिरहेका छौँ, यसको समीक्षाहरू गरिरहेका छौँ। त्यो अनुसार प्रत्येक वर्ष यसलाई अगाडि लिएर गएका छौँ। खास गरेर अहिले चाहिँ धेरै पालिकाहरूले, हेटौडा नगरपालिकाले त धेरै पहिलादेखि हामी उपमहानगरपालिका पहिलादेखि सहकार्यमा छौँ। अरू पालिकाहरू पनि अहिले इन्ट्रेस्ट हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले ओरिएन्टेसन गऱ्यौँ, त्यसको बारेमा क्षमता वृद्धि गरिरहेका छौँ। त्यसले गर्दा अरू पालिकाहरूले पनि नयाँ आफ्नै तरिकाले आफ्नै लगानीले पनि यो जाँदै लैजाँदै हुनुहुन्छ। यो मेन चाहिँ नि विद्यार्थी र युवाहरूको भएको हुनाले आखिर सबै सरकारवाला, प्रदेश सरकार होस् कि नेपाल सरकार होस्, स्थानीय तह सबैको लक्षित समुदाय भनेको विद्यार्थी र युवा हो। उहाँहरूकै विकास गर्ने र उहाँहरूलाई बजारमा जोडेर उहाँहरूको भविष्य सुधार गर्ने र श्रम बजारको माग अनुसार रोजगारी पनि घटाउने, रोजगारीलाई सहजीकरण गर्ने जुन हाम्रो साझा उद्देश्य हो, त्यो हिसाबले गर्दाखेरि प्लानिङदेखि सबैमा हामी समीक्षागत रूपमा र समन्वय रूपमा अगाडि बढिरहेछौँ। त्यसले गर्दाखेरि यो सफल भइरहेछ र त्यस्तो ऊ चाहिँ नि भनौँ न टकराव हुने यो चाहिँ हाम्रोमा कुनै त्यस्तो देखिँदैन।
हाम्रो जुन खालको एउटा शिक्षा प्रणाली थियो जसले विद्यार्थीहरूका रुचिलाई त्यति धेरै महत्त्व दिँदैन थियो। यो कार्यक्रम सञ्चालन भइसकेपछि यसले विद्यार्थीहरूको रुचि पहिचानमा चाहिँ कतिको मद्दत पुगेको छ?
एकदमै राम्रो। खास गरेर हामीले अब सबै विद्यालयमा र यो जान पनि सकिरहेका छैनौँ, यद्यपि हामी सुरुवात गर्दैछौँ र सबै पालिकाहरूसँग सहकार्य गरेर अगाडि बढ्दैछौँ। र जुन यसको मुख्य उद्देश्य के हो भने विद्यार्थीलाई उसलाई आफ्नो पहिचान गराउने, उसको रुचि र क्षमता के हो अथवा रुचि र खुबी के हो भन्ने कुरो उसले पहिलो आफूलाई चिनोस्, आफ्नो मूल्याङ्कन आफै क्षमता आफ्नै मूल्याङ्कन गरोस् भन्ने मुख्य यसको उद्देश्य भएको हुनाले त्यो गर्न उहाँहरू एकदम इन्ट्रेस्टेड पनि छ विद्यार्थीहरू जसले सहभागी हुनुभएको। त्यसले गर्दाखेरि एउटा अब ट्रेनिङ लिएको साथीहरूबाट, सहजकर्ताहरूबाट, टिचर साथीहरूबाट यो उहाँहरूले गाइडेन्स पाउनु भएको छ। त्यही भएर उहाँहरूको आफ्नो क्षमता वृद्धि गरेर भोलि आफ्नो बजार क्षेत्र आफ्नो इन्ट्रेस्ट कता छ, बजारको माग के छ र आफ्नो योग्यता के हो, क्षमता के हो, त्यो अनुसार कसरी जान सकिन्छ, बजारको अरू के के चाहिन्छ भन्ने कुरा, त्यो रोजगारमा जाने तयारीसहित त्यहाँ के के चाहिन्छ आवश्यक त्यो तयारीसम्मको कामहरू योबाट सहजीकरण भएर गएको हुनाले एकदम विद्यार्थीलाई यो राम्रो उपयोगी पनि भएको छ। त्यो चाहिँ नि सबै जो साथीहरू इन्ट्रेक्सन भएको छ, सबै साथीलाई आएको छ, त्यो हामी पाएका छौँ।
विशेष गरेर विद्यालय तहमै विद्यार्थीहरूलाई रोजगारीका चाहिँ विभिन्न अवसरहरू प्रदान गर्ने वा कामको संसार चिनाउने जुन खालको अभियान छ, त्यो अभियानमा विद्यार्थीहरूको सहभागिता या उनीहरूलाई चाहिँ जुन खालको प्राविधिक रूपमा हामीले सपोर्ट गर्नुपर्छ होइन, त्यस्तो कुरामा चाहिँ हेटौडा उपमहानगरपालिकाले कसरी गरिरहेको छ?
हामीले अहिले यो कार्यक्रम 11वटा विद्यालयमा हाम्रो लागू भएको छ। प्रदेश सरकारसँग हामी गरिरहेका छौँ। यो चाहिँ यस्तो चाहिँ कार्यक्रम छ कि जो चाहिँ हाम्रो चाहिँ मानसिकतामा के छ भने पढ्नु चाहिँ सबभन्दा ठुलो कुरा हो भन्ने कुरा छ। हो, वास्तवमा पढ्नु सबभन्दा ठुलो कुरा हो, तर जीवनमा के के पढ्यो भन्ने कुरा चाहिँ महत्त्व राख्दो रहेछ। यसले चाहिँ जीवनमा उपयोगी कुराहरू, हामी दिनदिनै अति आवश्यक कुराहरू हाम्रै आँगनमा छ, अवसरहरू हाम्रै आँगनमा छ। हामी काम खोज्नका लागि देश छोडेर बाहिर बाहिर गइरहेको हुन्छौँ, तर त्यही काम गरिरहेको हुन्छौँ। त्यो भएको भएर हामीले त्यो चाहिँ नलेजहरू चाहिँ युवाहरूमा राख्नका लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, जसले गर्दाखेरि हाम्रो उपमहानगरपालिकाको उद्देश्य पनि त्यही हो, युवाहरूलाई स्वरोजगारसँग जोडेर जानु पर्यो, सिपसँग जोडेर जानुपर्छ, युवाहरू उत्पादनसँग जोडेर जानुपर्छ, युवाहरू आय आर्जनमा जोडेर जानुपर्छ, यही माटोलाई यही ठाउँमा चाहिँ पसिना बगाउनुपर्छ भनेर हामी लागेका छौँ। त्यसले यो कार्यक्रमले यसै चाहिँ काउन्सिल गर्छ, यो चाहिँ अवसर छ, यहाँ यहाँ चाहिँ यो गर्न सकिन्छ भन्दाखेरि बालबालिकाहरू यति उत्साहित हुनुहुन्छ कि उहाँहरूले यति चाहिरहनु भएको छ। हामी चाहन्छौँ यो 11वटा चाहिँ विद्यालयमा मात्रै होइन, सम्पूर्ण हेटौडा उपमहानगरपालिकाको विद्यालयहरूमा चाहिँ यसलाई लागू गराउनुपर्छ भनेर हामी लागिरहेका छौँ र त्यही अनुसार हामीले काम गरिरहेछौँ। आकर्षण बढ्दो छ, उनीहरू उत्साहित छन्, उनीहरू चाहिँ के अरे उत्साहपूर्वक चाहिँ एकदमै खोजी गरिरहनु भएको छ। त्यो कुराहरूले चाहिँ हामीलाई एकदम यसले महत्त्व राखेको छ भन्ने कुरा चाहिँ बुझेको छ।
विद्यार्थीहरूलाई थप जिज्ञासाहरू बढ्दै जाँदाखेरि होइन, जस्तो मानौँ न उहाँहरूको रुचि पहिचान भइसके पछाडि उहाँहरूले चाहिँ भनौँ न यसले त रोजगारीको अवसर पनि सिर्जना गर्छ। अब एउटा विषयमा चाहिँ उहाँहरूको रुचि पहिचान भइसके पछाडि त्यसलाई थप बुझ्नका लागि चाहिँ उपमहानगरले कसरी विद्यार्थीको जिज्ञासा मेटाउनका लागि कस्तो खालको पोलिसी बनाएको छ, उनीहरूले चाहिँ राखेको जस्तो मानौँ कोही मान्छे डाक्टर पढ्न चाहन्छ भने उसले चाहिँ मेडिकल सेक्टरको चाहिँ धेरै नलेज राख्नु पर्ला होइन, भोलि उसले चाहिँ त्यो सेक्टरमा कुन कुन टुल्सहरू युज गर्नुपर्छ त्यो चिजहरू हेर्दै जानु पर्ला। कसैले इन्जिनियरिङ पढ्छ भने त्यही अनुसारको पढ्ला, कसैले चाहिँ IT पढ्छ भने त्यही अनुसारको ज्ञान चाहिँ यो सबै चिजको चाहिँ दक्षता, man power, skill man power चाहिँ विद्यालयहरूमा कसरी एभाइलेबल गराउनुहुन्छ?
अब यो प्रोजेक्ट अनुसार चाहिँ हामीले शिक्षा महाशाखा अन्तर्गत हाम्रो ल्याबै स्थापना गरेको छ। कुन सेक्टरमा जाने, कसरी जाने भन्ने कुरो उहाँहरूले आएर जतिखेर पनि त्यहाँनिर अध्ययन गर्न सक्नुहुन्छ। कसरी जाने भन्ने कुराहरू उहाँलाई हामीले गाइड पनि गर्छौँ। यो प्रोजेक्टले गाइड गर्छ। जो चाहिँ गाइड गर्दाखेरि चाहिँ ट्रेनिङ प्राप्त शिक्षकले चाहिँ त्यसलाई गाइड गरिरहेको हुन्छ। यो चाहिँ यो साइन्स पढ्नु, डाक्टर पढ्दा यो यो गर्नुपर्छ, इन्जिनियर पढ्दा यो यो गर्नुपर्छ, भोलि होइन अब हामीले सिटिबिटीहरूसँग जोडेर जाने, भोलि फेरि तयारी कक्षाहरू लिने कुराहरूमा होइन, यी कुराहरूमा चाहिँ यहाँनिर छ है त, यो चाहिँ डाक्टर पढ्न जानलाई साइन्स पढ्नु पर्यो, साइन्स पढ्नको लागि के गर्नु पर्यो होइन, ती कुराहरू चाहिँ शिक्षकद्वारा चाहिँ मार्ग चाहिँ यो वृत्त मार्गनिर्देशन निर्देशिका अनुसार चाहिँ त्यसलाई गाइड गरेको हुन्छ, जो चाहिँ तालिम प्राप्त शिक्षकबाट त्यसलाई गरेको हुन्छ।
प्रदेश सरकारले नीतिगत जुन खालको यो व्यवस्था गरेको छ होइन, यो अहिले भइरहेको नीतिलाई परिमार्जन गर्नुपर्छ या यही नीतिबाटै हामीले अहिलेको आवश्यकतालाई सम्बोधन गरेर अगाडि बढाउन सकिन्छ, के लाग्छ यहाँलाई?
यसमा खास गरेर यो प्रदेश सरकार एक्लैले पनि यो सबै विद्यालयमा सबैसँग पहुँचमा पुगेर सबैलाई हामी एकैचोटि दिन सक्दैनौँ। नेपाल सरकारले पनि यो एउटा कार्यविधि बनाएर अगाडि बढ्दैछ। नेपाल सरकारको मापदण्ड र प्रदेश सरकारबाट हामीले विशेष गरेर पहिलोपटक बागमतीले यो चाहिँ सुरुवात गर्यो यो कार्यविधि बनाएरै। त्यसो गर्दाखेरि अब हामी यसलाई कन्टिन्यू गरिरहेको, जस्तै प्रदेशको पनि प्रत्येक वर्ष एउटा कार्यविधि बनाएर गरिरहेको छौँ, त्यसलाई हामीले संस्थागत र दिगो रूप बनाउन लागि यसलाई मन्त्री परिषदबाटै यसलाई अगाडि एउटा निर्देशिका बनाएर लैजाने हामी अगाडि बढाइसकेका छौँ। यसलाई दिगो बनाएर लैजाने र स्थानीय तह, सङ्घ र गैर संस्था सबै मिलेर एउटा एउटा विद्यालयमा यसलाई एकीकृत रूपमा लग्यौँ भने साँच्चै हाम्रा विद्यार्थी र युवाहरूले यसलाई लाभ पाउनुहुन्छ। तसर्थ त्यो रूपमा हामी जाने एउटा प्रयास गर्नुपर्छ। अब अहिले चाहिँ केही सुरुवात केही विद्यालयबाट भएको भए पनि यसलाई हामीले पूर्णै रूपमा खास गरेर प्रत्येक विद्यालयमा, विशेष गरेर माध्यमिक विद्यालय जस्तो 8 कक्षाबाट 9मा जाँदा, 10बाट 11मा जाँदा, 12बाट उच्च शिक्षा जाँदा त्यो विद्यार्थीको हकमा र शिक्षालयमा पढ्ने अन्य ठाउँमा पढ्ने युवाहरू जसले रोजगारी खोजिराख्नु भएको छ, स्वरोजगार गर्न खोज्नुहुन्छ, त्यस्तो युवाहरूलाई सम्बोधन गर्ने गरी हाम्रा काम कार्यक्रमहरूलाई हामीले एकीकृत रूपमा लिएर लैजाने गरी हाम्रो चाहिँ नीतिगत रूपमा हामी त्यसलाई सुधार पनि गर्दैछौँ र त्यसलाई कार्यान्वयन गर्दै पनि जाँदैछौँ।
भनेपछि सङ्घीय सरकारलाई पनि यसमा जोड्न सक्यो भने अझ बढी प्रभावकारी हुन्छ।
सङ्घीय सरकारले पनि यसमा सुरुवात गरेको छ। अहिले पोर्टलको कुरा पहिला बागमती प्रदेशको उसबाट सुरु भएको थियो, अहिले सङ्घीय सरकारले ल्याएको छ। भोलि हामीले त्यसलाई एउटै पोर्टलबाट देशभरिमा लैजानुपर्छ भनेर हाम्रो सरकार पनि भइरहेछ। त्यही भएर यसलाई एकीकृत रूपमै जानुपर्छ। यो सङ्घ प्रदेश भनेर जानु हुन्न, आखिर हाम्रा विद्यार्थी भनेका सबैको साझा हुन् र युवाहरू भएको हुनाले त्यसलाई जोडेर जाँदाखेरि सहकार्य पनि भयो, समन्वय भयो, रिसोर्सको पनि साझेदारी भयो, अनि त्यसलाई हामी दिगो रूपमा पनि लैजान सकिन्छ। र त्यसो गर्दाखेरि प्रत्येक विद्यालयमा एउटा काउन्सिल टिचर, कम्तीमा एकजना टिचरलाई काउन्सिलिङको रूपमा गर्न सक्यो भने त्यसले चाहिँ साँच्चैकै संस्थागत र दिगोपन अगाडि लैजान सकिन्छ। ठुलो रिसोर्स पनि चाहिन्न, हामी त्यो हिसाबले जानुपर्ने यो अहिलेको नीतिगत उचार हेर्दा त्यसो देखिन्छ।
डाक्टर साहब, यो सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा यो कार्यक्रमलाई जोड्नका लागि यहाँहरू कसरी काम गरिराख्नु भएको छ? यो सामुदायिक विद्यालयमा मात्रै यो कार्यक्रम छ या यसलाई चाहिँ संस्थागत विद्यालयहरूमा पनि एक्सपान्सन गरिरहेको छ, के छ अवस्था?
अहिले चाहिँ हाम्रो सामुदायिक विद्यालयमा छ, यो इन्स्योर प्रोजेक्ट अन्तर्गत पनि पर्छ। यो अहिले हामीले सबै विद्यार्थीहरू नगरका सबै जहाँ जहाँ सामुदायिक संस्थाको जहाँ जहाँ पढ्नुहुन्छ त्यो सबै हाम्रा विद्यार्थीहरू हुन्, उहाँहरू सबैजनाले अवसर पाउनुपर्छ भन्ने कुरा हो। अब हामीले यसलाई पाइलटिङ रूपमा सञ्चालन गरेर एउटा चाहिँ बाटो लिइसकेको हुनाले अब चाहिँ दुवैका विद्यार्थीहरूलाई युवाहरूलाई चाहिँ जोडेर जानुपर्छ भनेर हामी रणनीतिक रूपमा अगाडि बढेका छौँ र हामी काम पनि गरिरहेछौँ। अहिले यही सम्बन्धी पनि मलाई लाग्छ इलेक्ट्रिसियन र प्लम्बरमा त धेरै चाहिँ विद्यार्थी भाइ बहिनीले स्कुल पढ्दा पढ्दा पनि तालिम लिनु भएर पनि अहिले उहाँहरूले जब पनि गरिसक्नु भएको छ। त्यो बेला एकदमै यसले महत्त्व राख्छ। त्यो भएर सबैजनालाई यसलाई समेट्नुपर्छ भन्ने कुरा हामी रणनीतिक रूपमा जाँदैछौँ। प्रदेश सरकार सचिवज्यू यहाँ हुनुहुन्छ, हामी सल्लाह गरेर अब तिनै तहको सरकार यसमा लागिसकेपछि अब यो त्यो चाहिँ भन्दैन, हामी गर्छौँ।
सबैलाई रोजगारीको संसार चिनाउने, रोजगारीका अवसरहरूका लागि बुझ्ने जान्ने अवसर दिने सबै विद्यालयहरूमा भइदियो भने यसले चाहिँ विद्यार्थीहरूमा एक खालको चाहिँ सकारात्मक प्रभाव पनि देखिन्छ होइन।
हजुर, एकदमै।
अहिले त कामभन्दा पनि बढी त्यत्तिकै पैसा आइदियो हुन्थ्यो भन्ने खालको मेन्टालिटी देखिया छ युथहरूमा। कम्तीमा रोजगारीमा जोडिने, इङ्गेज हुने खालका कुराहरू चाहिँ हुनसक्छ। सामुदायिक विद्यालयमा पनि यो विस्तार गर्ने यहाँको रणनीति छ। प्रदेश सरकारले चाहिँ यसलाई अनुगमन कसरी गर्छ? जस्तो मानौँ यहाँहरूले एउटा नीति बनाउनु भयो होइन, त्यसको इम्प्लिमेन्टेसन तहमा कसरी काम भइरहेको छ अथवा विद्यार्थीहरूसँग यहाँहरूको इन्ट्रेक्सन चाहिँ कसरी हुन्छ?
होइन, दुईवटा कुरा खास गरेर एउटा त हाम्रो प्रदेश सरकार सोझै हामी विद्यालयमा जाँदैनौँ होइन, हामी चाहिँ हामीले एउटा हाम्रो ल्याब छ, प्रदेश स्तरीय ल्याब बनाएको छ र विशेष गरेर प्रदेश सरकारले विद्यालयको पालिकाको माग अनुसार विद्यालयलाई एउटा प्रशिक्षण प्लट दिन्छौँ शिक्षक साथीहरूलाई क्षमता वृद्धिको लागि, अर्को चाहिँ शिक्षक तालिमको लागि प्रत्येक विद्यालयबाट जुन शिक्षक साथी आउँछ उहाँलाई ट्रेनिङ दिने काम हामीले एउटा प्रदेश सरकारले गरेको छ। त्यसै गरी अब जुन जुन नयाँ अहिले सुरुवात भएको पालिका र अन्य नयाँ स्थानीय तहहरूले पनि माग गरिराख्नु भएको छ, त्यसलाई हामीले ट्रेनिङको मार्फतबाट हामी विद्यालय जाने हो स्थानीय तहको उसमा। र विद्यार्थीको हकमा त अब विद्यालय नै खास गरी स्थानीय तहले नै यसको चाहिँ नि बढी अधिकार पनि भएको, कार्यक्षेत्र पनि भएको हुनाले त्यसलाई सहकार्य गर्दै जानुपर्ने हुन्छ। एउटा एसेम्ब्लीमा अनुगमन गर्ने कुरा छुट्टै कुरा होला, त्यसपछि चाहिँ अध्ययनहरू गर्ने कुरा छुट्टै कुरा होला, अब कन्फरेन्सहरू गर्ने कुराहरू छन्, ती कुरामा हामी जान्छौँ। तर अहिलेलाई चाहिँ हामी ट्रेनिङको मार्फतबाट र समीक्षाहरू मार्फतबाट हामीहरू त्यहाँ गइरहेका छौँ र केही क्यारियर मेलाहरू गर्न सकिन्छ यस्ता उसको कार्यक्रममा वृत्ति मेलाहरू गरेर पनि होइन, त्यो पाटोबाट हामी जान सकिन्छ। र त्यो हिसाबले नै केही मेलाहरू पनि स्थानीय तहसँग सहकार्यमा भएको छ र आगामी दिनमा पनि हामी तिनै कार्यक्रमहरूलाई ट्रेनिङ, मेलाहरू, वृत्ति मेलाहरू र अन्य कन्फरेन्सहरूको माध्यमबाट जोड्न सकिन्छ। र खास गरेर पोर्टल जुन विकास भएको छ, एउटा हाम्रो अनलाइन डिजिटल पोर्टल छ, त्यसमा कुनै पनि युवा विद्यार्थीहरूले त्यसमा आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ हाम्रो ट्रेनिङ लिएका विज्ञ साथीहरूबाट त्यसको चाहिँ उहाँहरूको लाई उहाँका जिज्ञासाहरू, उहाँका चाहिँ क्षमताहरू पहिचान गरेर जानकारी गराउने काम पनि अनलाइन पोर्टल मार्फत पनि भइरहेको छ।
मेयर साहब, विशेष गरी यो वृत्ति मार्गनिर्देशन सम्बन्धी जुन खालको अभ्यासहरू स्कुलहरूमा भइरहेका छ, तपाईँहरू त्यहाँ पुग्दा विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्दा विद्यार्थीहरूमा यो कार्यक्रमप्रतिको चाहिँ बुझाइ वा उत्साह चाहिँ कस्तो पाउनुभएको छ?
एकदम उत्साहित हुनुहुन्छ भाइ बहिनीहरूले, एकदमै जिज्ञासा राख्नुभएको छ। यसले उहाँहरूले आफूले एकदमै हो हामीले सोचेको भन्दा नि बढ्ता चाहिँ उहाँहरू अन्तर्क्रिया गर्नुहुन्छ, हामीसँग एकदमै खोजी गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ। हामीले यो चाहिँ यस्तो पो रहेछ भनेर चाहिँ उहाँहरूले हामीलाई अझ पनि एकदमै आवश्यकता रहेछ, छिटो किन नगराएको भन्ने कुरा चाहिँ गर्नुहुन्छ।
यो कार्यक्रमलाई अलि बढी विस्तार गर्नका लागि उपमहानगरसँग आगामी योजना चाहिँ के छ?
अब हामीले निर्देशिका पनि बनाएको छौँ। हाम्रो शिक्षा नीतिमा पनि 5 वर्ष नीतिमा पनि हामीले यो समावेश गरेर गएका छौँ। सबै विद्यार्थीहरूलाई यो कार्यक्रम चाहिँ कार्यान्वयन गर्न चाहिँ लाग्ने भन्ने कुरा छ। बजेट पनि छुट्याएको छौँ र अहिले शिक्षा महाशाखाले यो काम गरि पनि रहेछ।
यो कार्यक्रमलाई यहाँहरूले देशव्यापी रूपमा लानुपर्छ भनिरहँदा प्रदेशका सबै स्कुलहरूमा यो कार्यक्रम पुर्याउनका लागि यहाँहरूको रणनीति चाहिँ के हो?
खास गरेर हामीले यसलाई यो हाम्रो प्रदेशको शिक्षा नीति 80मा जारी गऱ्यौँ, त्यसमा पनि हामीले इन्क्लुड गरेर यसलाई सबै उसमा लैजानुपर्छ भन्ने सोचको साथ अगाडि बढिरहेछौँ। र खास गरेर हामीले अहिले भनेको सबै लगभग लगभग शिक्षक तालिम मार्फत सबै कम्तीमा माध्यमिक शिक्षक माध्यमिक विद्यालयमा यसलाई चाहिँ पुर्याउन पाए हुन्थ्यो भन्ने हिसाबले स्थानीय तहसँग सहकार्य गरिरहेछौँ। ओरिएन्टेसन पनि अहिले प्रत्येक वर्ष स्थानीय तहको 15-20वटा स्थानीय तहसँग हामी यो वर्ष पनि करिब 15भन्दा बढी स्थानीय तहसँग, नयाँ स्थानीय तहसँग हामी सहकार्य अभिमुखन गऱ्यौँ र आगामी दिनमा अझ ट्रेनिङको मार्फतबाट हामी जान्छौँ। र अन्य हिसाबले जस्तो रिसोर्सको हिसाबले पनि प्रत्येक वर्ष हामीले केही न केही यसलाई हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। र यो एउटै तहले भन्दा पनि सबै तह, सबै तिनटै सरकार मिलेर यसमा चाहिँ एउटा मापदण्ड सबै बनाएर हामी जानुपर्छ। नीति रूपमा भयो, कानुनी रूपमा पनि यसलाई व्यवस्था गरेर जानुपर्छ। र प्रत्येक विद्यालयमा एउटा चाहिँ काउन्सिलको शिक्षकको व्यवस्था भएकै शिक्षकहरूबाट कम्तीमा पनि विद्यार्थीको माग र आवश्यकता सम्बोधन गर्ने गरी जनशक्ति तयार गरेर हामी गयौँ भने बल्ल विद्यार्थीहरूको भयो, अरू युवाहरूको लागि अरू अरू डिजिटल पोर्टल पनि छ, अरू हामी कन्फरेन्स पनि गर्न सक्छौँ, अनलाइन मिटिङहरू पनि गर्न सक्छौँ। त्यो डिफ्रेन्ट यी तरिकाबाट सम्बोधन गर्ने हाम्रो सोच छ।
अहिले यहाँहरूले चाहिँ यो कार्यक्रममा रोजगारदाताहरूलाई पनि जोड्ने गरी कुनै नीतिगत सुधार गर्नु आवश्यक छ?
एकदमै छ। वास्तवमा उद्योगहरूसँग पनि हामी सहकार्य गरिरहेका छौँ। हाम्रो निर्देशक समितिमा उद्योगबाट पनि, उद्योग व्यवसाय प्रतिष्ठानबाट पनि सहयोग हुनुहुन्छ र खास गरेर उहाँहरूको मागलाई नै हामीले सम्बोधन गर्ने, उद्योगले हाम्रो माग अनुसारको अथवा हाम्रो आवश्यक अनुसार दक्ष जनशक्ति उत्पादन कार्य हुन सकेका छैन बनाएको छ। र यसमा चाहिँ उहाँहरूलाई पनि हाम्रो अनुरोध के हो भने त्यो सहकार्य गर्ने इन्टर्नकोहरू व्यवस्था गरिदिनु पर्यो उद्योगको प्रतिष्ठानहरूले। त्यसो गर्दा शिक्षालयहरू संस्थाहरूले पनि भोलि जाने त्यहाँ इन्टर्न गर्दाखेरि उहाँहरूले चाहेको जनशक्ति उत्पादन पनि हुन्छ, जान्छ। त्यहाँ वृत्ति मेलाहरूमा पनि उहाँहरू सहकार्य गर्ने, उद्योगसँग खास गरेर वृत्ति मेलाहरूमा अनि इन्टर्नको व्यवस्थाहरूमा र अन्य काउन्सिलिङको व्यवस्थामा हाम्रो खास गरेर संस्थाहरू, शिक्षण संस्थाहरूसँग सहकार्य गरेर जाने व्यवस्था गर्नुपर्छ। नीतिगत रूपमा त्यो व्यवस्था छ र यसलाई अझ बढी प्रभावकारी रूपमा समन्वयित रूपमा जान सक्यो भने साँच्चीकै रोजगारी मान्छे उत्पादन भएको जनशक्ति उद्योगमा ठ्याक्क रोजगारमा पनि जान सक्ने, उहाँहरूको उद्योगीहरूको नि माग सम्बोधन हुने, यता हाम्रो सरकारले पनि उत्पादन गरेको जनशक्ति पनि ठाउँ पाउने, बेरोजगार पनि घट्ने, राम्रो समन्वयात्मक हुन्छ। त्यसको लागि जानु जरुरी छ।
मेयर साहब, यो हेटौडा औद्योगिक क्षेत्र पनि हामीसँगै छ होइन, यसरी अध्ययन गरेका विद्यार्थीहरूलाई रोजगारदातासँग हामीले अन्तर्क्रिया गराएको वा उद्योगहरू भिजिट गराएको त्यस्तो केही छ?
हामीले मेला पनि गराएका थियौँ गत वर्ष। त्यसमा उद्योगीहरू पनि आउनुभएको छ। हामीले अन्तर्क्रिया कार्यक्रम पनि गरेको छ र जसले गर्दा अहिले बजारमा जस्तै हामीलाई इलेक्ट्रिसियनको त्यो तालिम दिँदाखेरि हामीलाई त्यो कोर्स सिद्धाउँदाखेरि त्यो अति हामी खुसी भयौँ कि आज सबैजना भाइ बहिनीहरू त्यसमा चाहिँ सेवा लिइरहनु भएको छ, सेवा दिइरहनु भएको छ। उहाँहरूको यो उद्योगहरूको माग अनुसारको, बजार माग अनुसार छ, प्लम्बर लिनेहरूको पनि छ। त्यो भएको भएर हामी छलफलमै छौँ, उहाँहरूलाई गराइ पनि रहेको छौँ।
भोलि रोजगारीका लागि कामको संसार चिनाउँदै गर्दा एउटा सेक्टर त औद्योगिक क्षेत्र पनि हो होइन, रोजगारदाताहरूलाई यहाँहरूले कसरी यो कार्यक्रममा इम्प्लिमेन्टेसन गराउने अर्थात् उहाँहरूसँगको सहकार्य कसरी डेभलप गर्ने भन्ने योजना चाहिँ कसरी बनाउँछ उपमहानगरपालिका?
हाम्रो त नीति नै उपमहानगरपालिकाको नीति नै त्यो छ, किनभने उद्योग हामी हेटौडा उद्योगै उद्योगको सहर हो। त्यो भएको भएर हामीले यहीँको जनशक्तिलाई उद्योगमा चाहिँ समावेश गर्नुपर्छ भन्ने कुरा हो। त्यो भएर हाम्रो जोड बल पनि त्यही हो र उहाँहरूलाई त्यही अनुसार काउन्सिलिङ पनि गराएको छ। नीतिगत रूपमा नै हामी चाहिँ उद्योगीहरूसँग जोडेका छौँ। अब अहिले उद्योग सँगसँगै मिलेर अब त्यहीँनिर पनि हामी ल्याब स्थापना गर्दैछौँ, विभिन्न कार्यक्रमहरू सहकार्यमा गर्दैछौँ। त्यो भएको भएर हामी नजिकै छौँ।
भनेपछि यो कार्यक्रममा अब रोजगारदाताहरू पनि जोडिन्छन् भनेर विश्वास गर्न सकिन्छ।
एकदमै हो, एकदमै हो।
यहाँलाई चाहिँ के लाग्छ अब यो कार्यक्रम या चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई होइन या चाहिँ अभिभावकहरूलाई सन्देश दिनुपर्दा यो कार्यक्रमको उपयोगिताको विषयमा कसरी बुझाउनु?
मैले पहिला पनि जोडेँ, हामी शिक्षा लिइरहेछौँ, पढाइरहेछौँ कि, तर के छ भन्दाखेरि हाम्रो सपना चाहिँ डाक्टर इन्जिनियर बन्ने, के बन्ने, डाक्टर इन्जिनियर बन्ने, तर अरू ठाउँमा अवसर छ, इज्जत छ भन्ने कुराले हामीले कमै आकलन गर्छौँ। तर हाम्रो उद्देश्य के हो भन्दा उसको सपना के हो त, युवाहरूको सपना के हो त, मेरो बाउआमाको सपना पुरा गर्नु हो कि उसको इच्छा अनुसार गर्नु हो भन्ने कुरा हो। त्यो भएको भएर उहाँहरूलाई धेरै अवसरहरूको कुरा हामी गर्छौँ। तालिम प्राप्त शिक्षकले धेरै अवसरको कुराहरू, बजारका कुराहरू, त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा, हाम्रै स्थानीय स्तरमा के के छ त अवसरका कुराहरू धेरै त्यो निर्देशिका अनुसार गरेपछि अनि उहाँहरूले आफ्नो मनसाय चाहिँ ल्याबमा पनि उहाँहरूले आफूले उपमहानगरपालिका ल्याबमा आएर पनि उहाँले हेर्न सक्नुहुन्छ होइन, कस्तो सामग्रीहरू चाहिन्छ, कति खर्चालु छ, कति अध्ययन गर्नुपर्दो रहेछ। कसै कसैलाई चाहिँ होइन म अब चाहिँ +2 सकिसकेपछि काम गर्छु भन्ने कुरा पनि छ नि त। कसैलाई चाहिँ होइन म चाहिँ यति पढेर चाहिँ यो गर्छु भन्ने कुराहरू हुन्छ नि त। त्यो भएर त्यसले चाहिँ धेरै अवसरहरू खोल्दाखेरि पनि हामीले त्यसलाई अभिभावकसँग पनि जोडेर जानुपर्छ भन्ने कुरा हो। त्यो भएर हामीले अब अभिभावकहरूसँग पनि त्यो करियर काउन्सिलिङको कुराहरू अभिभावकसँग जोडेर विद्यार्थीहरूको चाहिँ इच्छा अनुसार उनीहरूलाई कसरी प्रस्फुटन गर्ने भन्ने कुरा वातावरण यो कार्यक्रमले गर्दाखेरि एकदमै सामाजिक रूपमा र आर्थिक रूपमा यसलाई बृहत रूपमा हेर्नुपर्छ भन्ने कुरा हो र हामीले त्यही अनुसार चाहिँ गाइड गरिरहेछौँ र हामी त्यसरी नै अगाडि बढाउन पनि चाहन्छौँ।
यो तपाईँहरूले प्रदेश सरकारले पनि यसलाई महत्त्वका साथ चाहिँ अगाडि बढाइराख्नु भएको छ। यो कार्यक्रमको सफलता सँगसँगै यहाँहरूले निजी क्षेत्रलाई, आम अभिभावकहरूलाई, विद्यार्थीहरूलाई दिने सन्देश चाहिँ के हो?
एकदमै अब कार्यक्रम अब अलि नयाँ हिसाबले पनि गइरहेको छ। खास गरेर विद्यार्थीलाई आफ्नो क्षमता के हो, आफ्नो रुचि र खुबी क्षमता के हो, त्यो चाहिँ नि आफूलाई पहिचान गर्नुहोस् यो कार्यक्रम मार्फत र त्यो अनुसार आफ्नो क्षमता अनुसार बजारमा जाने चाहिँ नि एउटा बाटो खोज्नुहोस्। र अभिभावकहरूलाई खास गरेर के भने आफ्नो मेयर साहबले भने जस्तै आफ्नो सपना बच्चाहरू मार्फत अगाडि बढाउने होइन कि उनीहरूको रुचि र क्षमता अनुसार अगाडि जानलाई एउटा सहजीकरण गर्नुहोस्, त्यसलाई सहयोग गर्नुहोस्, साथ दिनुहोस्। अभिभावकहरूलाई मेरो त्यो अनुरोध छ। अब विद्यालयदेखि समग्र जाने निजी क्षेत्र भन्नुभयो, निजी क्षेत्रलाई खास गरेर यो शिक्षण संस्थाहरूसँग बढीभन्दा बढी सहकार्य गरेर यो इन्टर्नको व्यवस्थाहरू, वृत्ति मेलाहरू लगायतका कामहरू गरेर त्यो विद्यार्थीहरूलाई कामको सँगसँगै जोड्ने बाटोमा जाने त्यो उहाँहरूले पनि सहकार्य गर्नुभयो र सरकारले पनि त्यो हिसाबले हाम्रा करिकुलमहरू लगायतलाई हामीले आगामी दिनमा त्यसरी जोडेर उद्योगसँग बढीभन्दा शिक्षालाई सिपसँग जोडेर हामी जानुपर्छ। त्यो बाटो जान सक्यौँ भने मलाई लाग्छ यो कार्यक्रमहरूलाई यो एकदमै उपयोगी हुन्छ र विद्यार्थीहरू जो उत्पादन हुन्छ उहाँहरूलाई पनि रोजगारसँग जोड्ने हुन्छ, बजारको माग पनि सम्बोधन हुन्छ। त्यो बाटोबाट जान हामी एकीकृत रूपमा जानुपर्छ जस्तो लाग्छ मलाई।
प्राथमिक तहबाट माध्यमिक तह र माध्यमिक तहबाट उच्च शिक्षासम्म आउँदाखेरि चाहिँ यी कार्यक्रमहरू जस्तो मानौँ 9 र 10 का विद्यार्थीहरूलाई यहाँहरूले चाहिँ गाइडेन्स गर्ने होइन, एउटा रोजगारको अवसरको लागि चाहिँ उनीहरूलाई कामको संसार चिनाउँदै गर्दा यसले उहाँहरूको उच्च शिक्षालाई चाहिँ कसरी जोड्ने अर्थात् उच्च शिक्षामा त्यो विषय पढ्नका लागि यहाँहरूले के सजेस्ट गर्नुहुन्छ अथवा कस्तो खालका सपोर्टका प्रोग्रामहरू बनाउनुहुन्छ?
खास गरेर उसको रुचि र क्षमताहरू भएपछि अघि सरले भने जस्तो पढाइभन्दा पनि विशेष गरेर 8बाट आधारबाट जुन हाम्रो 9 कक्षामा जाँदाखेरि हाम्रो साधारण आधार र प्राविधिक आधार छ, संस्कृतको पनि परम्परा विद्यालयहरू पनि छन्, कुनमा जाने भन्ने कुरो त्यहाँ चाहिँ स्पष्ट गाइडेन्स चाहिन्छ। त्यो बेला हामीले विद्यालय शिक्षकले चाहिँ हामीले विद्यालय सपोर्ट गर्नुपर्छ। त्यही 10 देखि 11मा जाँदा नि केही स्ट्रिम यद्यपि विद्यालय शिक्षा भए पनि केही फरक उसमा जाने व्यवस्था छ। त्यहाँ पनि कुनमा जाँदा कता अब के ठिक हुन्छ, बजारको माग के छ, उनको क्षमता के छ, रुचि के छ भन्ने हिसाबले हामीले गाइडेन्स गर्नुपर्छ। र 12बाट मेन उच्च शिक्षामा जाने हो, र नेपालमा बस्दा के राष्ट्रिय रूपमा के अन्तर्राष्ट्रिय रूपमा के यसको क्षेत्रहरू कहाँ छ होइन, यसको 5 वर्षपछिको अवस्था के छ, हिजो के थियो, ती सबै एनालाइसिसहरू गरेर उद्योगसँगको अवस्था के छ यी सबै जोडेर खास गरेर माथिल्लो 12 पास गरेको अथवा 12को अन्त्यमा र अनि अन्य उसमा शिक्षालय जस्तै टिबेटको शिक्षालयमा काम गरेका साथीहरूको रोजगारका अवसर के हुन्, त्यहाँ चाहिँ काम सुरु गर्ने कुरादेखि लिएर र अन्य बेरोजगार युवाहरूलाई समेत बजार कहाँ छ, काम कहाँ छ भनेर चिनाउने काममा हामीले जाने लैजानुपर्छ।
विद्यार्थीहरूको नयाँ रुचि देखिँदै गर्दा, पहिचान हुँदै गर्दा कतिपय अवस्थामा नयाँ खालका शैक्षिक कोर्सहरू डेभलप गर्नुपर्ने अवस्था, त्यसका लागि प्रदेश सरकारको तयारी के छ?
होइन, त्यो चाहिँ नि बजारलाई छोड्नुपर्छ, उद्योगहरूसँग को सहकार्यमा हाम्रा नयाँ करिकुलमहरू तयार गर्नुपर्छ। होइन भने त्यो रोजगार त्यो जनशक्ति फेरि बेरोजगार हुनसक्छ। त्यसकारण उद्योगहरूसँगको सहकार्यमा यता टेक्निकल होस् या अन्य ट्रेनिङ होस्, अब सिपसँग सम्बन्धित होस् अथवा उद्योगसँगलाई हामीले जोड्नुपर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय बजारको प्रक्षेपण गरेर अथवा त्यसलाई यहाँ अनुसन्धान अध्ययन गरेर हामीले चाहिँ त्यो कोर्सहरू बनाउनुपर्छ। त्यो हिसाबले भोलिको 10 वर्षपछि के, 20 वर्षपछि के भनेर जानुपर्छ। त्यो अनुसार गाइडेन्स गर्ने हो हामीले। अहिले ट्याक्कै योभन्दा गाह्रो छ र उद्योगहरूसँग विशेष गरेर बजारसँग के बजारको अध्ययन गरेर हामीले कोर्सहरूमा अपडेट गर्दै र भएकालाई अपडेट गर्दै र नयाँ पनि विकास गरेर जानुपर्छ।
यो साहब, यो अहिले कतिपय अभिभावकहरू आफ्नो रुचिको विषयमा विद्यार्थीले नपढिदिनेपछि उसको रुचिको विषयमा पढ्ने कुरामा लगानी नगर्ने, अर्थात् उसले चाहिँ चाहेको विषय पढाउँदाखेरि अभिभावकले चाहिँ कहिलेकाहीँ त्यसमा चाहिँ अनिच्छा प्रकट गर्ने खालको हाम्रो समाजको एउटा जुन रियालिटी छ, विद्यार्थीहरूलाई उसको चाहना अनुसार पढ्नका लागि चाहिँ उपमहानगरपालिकाले नै कुनै त्यस्तो सपोर्ट उच्च शिक्षाका लागि त्यस्तो कार्यक्रमहरू ल्याउन सक्छ?
एकदमै सक्छ। अब मैले अघि पनि जोडेँ, हामीले 9-10 पढिसकेपछि के पढ्ने भनेर 11-12 के पढ्ने, त्यसपछि 12 पछि के पढ्ने भन्ने कुराहरू घरकै परिवारले तय गरिदिया हुन्छ कि। अनि कति बच्चाहरू त्यसले फ्रस्ट्रेसनले, अब कति त कति सफल हुन्छ, कति त फ्रस्ट्रेसन हुन्छ, फ्रस्ट्रेसनले हुन्छ, बुवा आमाको लागि पढाइ हुन्छ अनि भन्दाखेरि जीवनमा असफल भएको धेरै उदाहरणहरू छ।
पढाइ नै छोड्ने पनि ट्रेन्ड।
त्यो भएको भएर सबभन्दा पहिला त अभिभावक अवेरनेसै रहेछ होइन, त्यो कुराहरूलाई चाहिँ एकदमै जरुरी छ। हामी त्यो पनि गरिरहेछौँ। त्यो अभिभावक शिक्षा मार्फत त्यो गाइड गरेर अन्त हाम्रो बालबालिका कहाँ लाइन गइरहेछ त, हामीले कतातिर उसलाई डोराइरहेछ भन्ने कुरा पनि यसले पहिचान गर्छ। त्यो भएको भएर सबभन्दा चाहिँ अवेरनेसकै कार्यक्रम हो त्यो नगरपालिकाले गरिरहेछ, अझ व्यापक रूपमा गर्नुपर्छ भन्ने कुरा हो।
अहिले विद्यार्थीहरू प्रयोगात्मक ढङ्गबाट अगाडि बढ्दै जाँदा भोलि उहाँहरू व्यवसायमा जोडिने कुराहरूमा, स्वरोजगार बनाउने कुराहरूमा, होइन, व्यवसायका लागि स्टार्टअप पुँजीहरू दिने कुरामा त्यतातर्फ चाहिँ यहाँको योजना छ कि छैन?
हाम्रो एकदमै योजना छ। हामीले नगरपालिकाको उद्देश्य पनि त्यो युवाहरूलाई धेरै कुराहरूको अवसर हेटौडामै छ है भनेर देखाउनु, किनभने हाम्रो उद्योगहरू छ, हाम्रो जमिनहरू छ, हामीलाई यहाँनिर चाहिँ सबै थोकको उत्पादन हुने ठाउँ छ। त्यो भएको भएर उहाँहरूको चाहिँ औद्योगिक क्षेत्रमा जानको लागि उहाँहरूले सिप सिक्ने कुराहरू अर्को पाटो छँदैछ। त्यसमा हामीले हरेक कुरा विभिन्न सिपहरू सिकाइरहेको छौँ। 9 महिने चाहिँ 360 390 यो घन्टेहरू विभिन्न तालिमहरू किशोर र किशोरीहरूलाई, महिलाहरूलाई होइन, युवाहरूलाई, अब चाहिँ जस्तो चाहिँ वैदेशिक रोजगार फर्केकाहरूसँग पनि सिपहरू हुन्छ, उहाँहरूको सिपहरू त्यो छँदैछ, त्यसलाई पनि गरिरहेको छौँ। र अर्को चाहिँ हामीले विशेष गरी कृषि र कृषि उत्पादनमा पनि हामीले फलफुल क्षेत्रमा नगदे बालीतर्फ पनि हामीले लगानीहरू गरिरहेछौँ। अनुदान दिने कुराहरू, उहाँलाई बिउ पुँजी दिने कुराहरूदेखि लिएर उहाँहरूको कोष खडा गर्ने कुराहरू, त्यति मात्रै होइन, अहिले प्रदेश सरकारसँग मिलेर हामीले त्यत्रो तरकारी थोक बजार, प्रदेश थोक बजार छ, त्यो सबै युवाहरूलाई चाहिँ हामीले यहीँ टिकाउनको लागि त्यो वातावरणहरू सिर्जना गरेको छ। त्यो भएको भएर के आवश्यकता छ त? अझ नगरपालिकाले पहिला पहिला चाहिँ तालिम नगरपालिकाले तय गरेर चाहिँ हामीले तालिममा आह्वान गर्थ्यौँ, तर अहिले चाहिँ डिमान्डको आधारमा युवाले के माग्छ त, अहिलेका युवाहरूलाई अहिलेका जेनजीहरूले के मागिरहेको छ, उनीहरूले के चाहिरहेछ त, हामीले नसोचेको हामीले कल्पना नगरेको कुराहरू डिमान्ड हुन्छ क्या, हो त्यो कुराहरू उहाँहरूलाई हामीले चाहिँ पुरा गरिरहेछौँ। थोरै लगानी दिँदाखेरि 1 लाख 1.5 लाख 50,000 दिँदाखेरि चाहिँ उहाँहरूले आफ्नो करियरै बनाइरहनु भएको छ। त्यो भएको भएर तिनै तहको सरकार छ जो चाहन्छ कि अहिले युवाहरूलाई स्वरोजगार बनाऊ, रोजगारमा जोडौँ भनेर चाहन्छ। त्यो भएको भएर यसलाई त्यो उहाँहरूलाई त्यो रोजगारमा जोड्ने कुरामा बिउबुचीको कुरा पनि अगाडि बढाउने र उहाँलाई उत्प्रेरणा गर्ने र अवसर, धेरै अवसरहरू छ भन्ने कुराहरू चाहिँ यो प्रोजेक्टले गर्छ। र तिनै तहको सरकारले पनि उहाँहरूलाई चाहिँ एउटा गाइडको रूपमा यो प्रोग्रामले गर्छ, जो चाहिँ काउन्सिलिङ गर्दै अवसरको खोजी गर्दै यहाँ यहाँ छ भन्दा देखाउँदै पारिवारिक रूपमा पनि उहाँहरूलाई सचेत गराउँदै हामीले गरिरहेछौँ, अहिले गर्छौँ।
हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यसका लागि यहाँ दुवैजनालाई धन्यवाद।
हस्, thank you, धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
आज दर्शक, आजको कार्यक्रम करियर टक सोमा हामीले कुराकानी गऱ्यौँ हेटौडा उपमहानगरपालिकाका मेयर मीना कुमारी लामा र बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिव खुबीराम अधिकारीसँग। कार्यक्रममा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई हाम्रो स्टुडियोको फोन नम्बर 057 527 599मा सम्पर्क गरेर सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजका कार्यक्रमका अतिथि दुवैजनासहित म प्रस्तोता बालकृष्ण अधिकारी पनि आजको कार्यक्रमबाट बिदा चाहन्छु।